इलामै माथि त्यो चुरे घाँटी त्यहाँ माथि हाँगे चढेर हेर्दा देखिन्छ ससुराली घर।
यहाँको माहौल एकदमै जाडो छ, चिसो, त्यस कारणले डबल क्याप लगाउनुपर्छ। यही हो पोजिसन। लट्ठी टेक्दै हामी अगाडि बढ्नुपर्छ। भाइ रितमान आउँदैछ, लट्ठी चाहिँ टेकेर के गर्नु अब। यो त भाइ पूर्ण दुईटा लट्ठी टेक्दैछ बिचरा। हुन त मान्छे त यङ हो, तर के गर्नु, यो प्रकृतिसँग जुझ्नलाई अलिकति गाह्रो हुँदो रहेछ। यो चिप्लेटी दुईजना साथीहरू अलिकति यङ तल पुगिसके। यो पाठोलाई खसी के अरे पाठोलाई तताएर खानको यहाँ भुत्ल्याउनु पर्यो, खानु पर्यो यतै। यो तलको खोलादेखि पारी लान नहुँदो रहेछ। काबेली खोला, यस काबेली खोला कटाउनु नहुँदो रहेछ। तर हामीसँग ठुलो पाठो भएको कारणले हामीले त्यो सबै त सकेर जान सक्दैनौँ, तर पनि हामी यहाँको लोकल बासिन्दाहरूलाई हामीले जति सक्छौँ खानु, हामी पाँचजनाले खाएर अरू उहाँहरूलाई नै छोडेर जाने पनि भाइ रितमानले उद्घोष गरिसक्नु भएको छ। Thank you. यो अहिले हामीले देखिरहेको तेन्जिङ नोर्गे शेर्पाले यहाँ ट्रेनिङ गरेको ठाउँ, जो सगरमाथा चढ्नको लागि यहाँ ट्रेनिङ गरेको उसले। यस्तो ठाउँमा आइरहेको छ हामी दार्जिलिङको। यो तेन्जिङ नोर्गे शेर्पाले चाहिँ ट्रेनिङ गरेको, हिमाल चढ्नको लागि कसरी हिमाल चढ्ने भनेर ट्रेनिङ गरेको ठाउँ यो। निकै जाडो बढिरहेको छ। हिमाल, यहाँको हिउँ, हिमाल पनि देखिरहेको छ। हिउँले टन्न भरिएको छ है पाथिभरा डाँडा।
ए हेर्नुहोस्, धन्न हिउँले भरिया छ, हिउँ लटरम्मै हिउँ छ, घाम पनि लागेको छ अहिले हल्का। हिमाल जो होस्, ओभर 50को मान्छे यहाँ आउनु धेरै गाह्रो रहेछ ल, किनभने म आफै ओभर 50 परेँ, निकै गाह्रो लाग्यो। अब मर्निङ वाक हिँडिरहेकै मान्छे हो, तर पनि उकालो हिँड्नलाई चाहिँ बहुत गाह्रो लाग्यो। त्यस कारणले आउनुपर्ने ठाउँ त हो, तर यहाँको माता। अहिले हामी जानकी मन्दिरमा दर्शन गरिरहेका छौँ, जनकपुरको जानकी मन्दिर। यो दार्जिलिङको जुन भिजिट सकेर हामी ब्याक टु इलाम कन्यामको भिजिटको लागि हामी अगाडि बढेको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। शिव पन्त एकदम लडेको दृश्य अहिले हिउँमा सिप्लेटी खेल्दै। ल ल है जोगिएर हिँड है भाइ। हो, everybody know life is short but enjoy to be always continue. So we are गइरहेको छु कलेज, वीरेन्द्र राजाले पढेको कलेज यही हो, दार्जिलिङको सेन्ट जेभियर्स कलेज भनेको यही हो। अहिले हामी त्यहाँ अवलोकन गरिरहेको दृश्य। यता भाइ पूर्ण श्रेष्ठ। ल नमस्ते, अहिले हामी इलामको कन्यामको मुनिको यो चिया बगानमा आएको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। र हामी यो 7 दिनको चाहिँ जुन यात्रामा हामीले आज यहाँ फाइनल गर्न गइरहेको छौँ। र यहाँ साथीहरूले आफ्नै तालले फोटो खिच्दै हुनुहुन्छ। यसलाई डिआर कालाथोकी सर। त्यस्तै गरी यो अहिले यो हाम्रो 7 दिनको यात्रामा हामीले कतिको इन्जोय भयो, हामीहरूलाई साथीहरूलाई कतिको इन्जोय भयो भनेर म डिआर कालाथोकी सरलाई आफ्नो दुई शब्द भन्दै हामीलाई भिडियो पनि प्रस्तुत गर्न हुन छ भन्दै म अनुरोध गर्दछु।
नमस्कार नमस्कार विष्णुजी, नमस्कार। एकदमै एकदमै यस्तो एक्साइटेड छौँ कि हामी ताप्लेजुङदेखि लिएर के भन्छ दार्जिलिङसम्मको यात्रा पुरा गरी अब आज हामी कन्याममा हल्का सानो एक दुईवटा स्न्यापहरू हानेर सानो भिडियो बनाएर फर्कँदैछौँ।
नमस्कार, नमस्कार,
एकदमै सबै साथीभाइहरूको एकदमै मेलमिलापपूर्ण यात्रा एकदमै अविस्मरणीय, एकदमै एकदमै अविस्मरणीय रह्यो र आगामी दिनहरूमा पनि एउटा यस्तै कुनै ठाउँमा हामी एउटा प्लानिङ बनाएर जाने सोचमा छौँ र त्यो जाने दिन आओस्। धन्यवाद विष्णुजी, धेरै धेरै धन्यवाद है, एकदमै मिहिनेत गरेर धन्यवाद।
thank you, thank you, thank you. अब यसै गरी म यो हाम्रो यात्रामा कतिको इन्जोय भयो भनेर म भाइ पूर्ण श्रेष्ठलाई दुई शब्द छोटकरीमा भन्न म अनुरोध गर्न गइरहेको छु।
यात्रा साह्रै रमाइलो भयो। एक हप्ताको यात्रामा नेपालदेखि इन्डियाको दार्जिलिङसम्म घुम्दै आउँदै अहिले यो इलामको कन्याम भन्ने ठाउँमा चिया बगानमा अहिले हामी फोटो खिच्दैछौँ। साथीहरूसँग यसरी भेट भएर रमाउनु नै सबैभन्दा ठुलो कुरा हो।
Thank you भाइ, thank you, thank you, thank you.
धन्यवाद।
अब यसै गरी म यो हाम्रो यो प्रोग्रामको भनौँ यो यात्राको नै सिनियर अथवा जुन उहाँले निकै सहयोग गर्नुभएको भाइ शिव पन्तको न्यू कारमा आएको निकै नै उहाँको कारमा हामी इन्जोय गऱ्यौँ। उहाँलाई दुई शब्द यो इन्जोय कस्तो रह्यो त भनेर चाहिँ सोध्न गइरहेको छु।
नमस्ते नमस्ते।
नमस्ते,
हामीले लामो समयदेखि विदेशमा बस्दाखेरि समय एउटा कहिलेकाहीँ गफ हुन्थ्यो। पूर्वको अति नै सुन्दर ठाउँ ताप्लेजुङ, इलाम, कन्याम घुम्ने हाम्रो एउटा चाहिँ छलफल हुन्थ्यो। त्यो अनुसार आज चाहिँ हामी गएर फर्किन सफल भएको छौँ। विशेष गरी मैले आफूले नै ड्राइभ गरेर लगेर मेरा साथीभाइलाई प्रत्येक ठाउँमा फोटो खिच्ने घुमाउने काम गरेँ। त्यसको लागि मलाई एकदमै आफूले आफूलाई खुसी लागिरहेको छ एकदमै, होइन।
खुसी लाग्यो,
अब फेरि पनि मौका मिल्यो भने, अब तपाईँले साथ दियो भने यो टिम अर्को ठाउँमा गएर फेरि इन्जोय गर्नेछौँ।
thank you, thank you. अब यसै गरी म हाम्रो भाइ रितमानजीलाई पनि दुई शब्द बोल्नु हुन अनुरोध गर्छु।
Thank you, धन्यवाद दादा, हजुरलाई धेरै धेरै धन्यवाद। दुई शब्द बोल्न दिनुभएकोमा म एकदम आभारी, खुसीको साथ हजुरलाई दुई शब्द प्रयोग गर्न चाहन्छु कि आज हाम्रो यो 7 दिनको भ्रमणमा हजुरले दिनुभएको साथ, मेरा साथीभाइहरूले दिनुभएको साथमा म एकदम खुसी छु।
हाम्रो काठमाडौँदेखिको ताप्लेजुङ हुँदै कन्याम हुँदै यता दार्जिलिङ हुँदै आउँदै कन्यामको भ्रमण गरेको उपलक्ष्यमा हामी सबै टिमको एकदम खुसी लागेको छ। धन्यवाद हजुरलाई।
Thank you.
धन्यवाद हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामी अहिले इलामको कन्याम अविस्मरणीय क्षण चिया बगानमा छौँ। यसै क्रममा हाम्रो यात्राको क्याप्टेन आदरणीय दाजु विष्णु श्रेष्ठज्यूलाई पनि अब केही आफ्ना मनमा लागेका र यात्रामा रहेका अविस्मरणीय क्षणको बारेमा दुई शब्द, मिठो शब्दमा दुई शब्द भनिदिन हार्दिक अनुरोध गरेँ है त।
Thank you, thank you dear Damodar sir. यो हाम्रो यात्रा निकै अविस्मरणीय रह्यो। अरू अरू यात्राको भन्दा यो यात्रा निकै छुट्टै, निकै एउटा अचम्म किसिमको पनि रह्यो र यसरी घुम्न पाउँदा निकै निकै खुसी लागेको छ। तर हामीले यो घुम्ने क्रममा हामीलाई यो प्रकृतिले पनि हामीसँग निकै जुझ्न खोज्यो, निकै हामीसँग पाखुरा पनि जुधायो, तर हामी हटेनौँ। कति हिउँ पऱ्यो, कति के भयो, हामी चिप्लेटी खेल्दै कति हामी चाहिँ लड्यौँ, तर हामी आफ्नो जुन टार्गेटलाई हामी हिट गरेरै छोड्यौँ र प्रकृतिले पनि अहिले हारेर भनौँ अथवा के भनौँ, पाथिभरा माताले जे होस् हाम्रो आशीर्वादले हामी अहिले मजाले घाम लागेको मौसम छ र फेरि पनि यसरी हामी कुनै समय मिलेको खण्डमा यसरी नै हामी फेरि आउनेछौँ र भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। Thank you.
एकदम धन्यवाद।
ऊ त्यही हो। सुनिरहेको छु, सुनिरहेको छु, टेन्सन नगर्नु।
भयो, आउनुहोस्, भयो, तपाईँ आउनु, आउनु, तपाईँ आउनु न। आउनु न, आउनु न। आउनु न।
ल।
अब राम्रो गर्नु पऱ्यो।
Good.
तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्।
ल्याउनु, ल्याउनु।
बाक्स, बाक्स।
Good.
Thank you.
Thank you, thank you, thank you. धन्यवाद, धन्यवाद।